सेम नेपाली टेस्टमा बनिसकेको छ चाउमिन। प्रियन्सले खाँदैछ।
तपाईँको मुख पुरा सुँगुर जस्तै देखिन्छ।
तेरो मुख नि सुँगुर जस्तै छ।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लग प्रीति स्वर्णकारमा। यति बेला पनि हामी जाँदैछौँ पन्जिमदेखि पनि अझ उता। यति बेला चाहिँ हामी एउटा काम परेर चाहिँ भिडियो सुट गर्नको लागि जाँदै थियौँ गोवा नेपाली टिभीको लागि चाहिँ। र यति बेला चाहिँ मैले छोटो भ्लग बनाउँछु भनेर बनाउँदैछु। यति बेला चाहिँ हामी जाँदैछौँ पन्जिमतर्फ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ यस्तो राम्रो चाहिँ रोड हुन्छ क्या, स्ट्रेट रोड, कस्तो राम्रो पिचहरू गरेको चाहिँ। अनि यति बेला चाहिँ हामी पन्जिमदेखि मिरामारतर्फ जाँदैछौँ। त्यहाँबाट चाहिँ हामीलाई अन्त जानु छ र काम परेर चाहिँ हामी लाग्यो। यति बेला चाहिँ खासमा यो भिडियो चाहिँ अलि अगाडिको भिडियो हो, लगभग एक हप्ता अगाडिको भिडियो, तर मैले समय नमिलेर चाहिँ हाल्न पाएको थिएन। सो आज हाल्दैछु, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ हामी गइरहेका छौँ र यो चाहिँ एकदमै मेन रोड हो, हाइवे रोड। र यसमा चाहिँ प्रत्येक दिन चाहिँ प्रत्येक समय चाहिँ यति धेरै भिडभाड हुन्छ, तर आज चाहिँ अलि खाली खाली रहेछ। सो यति बेला गइरहेका छौँ, प्रियन्स अगाडि छ, ऐनामा हेरेर मलाई जिस्काइरहेको थियो, मस्ती गरिरहेको थियो। हेर्नुहोस् न यसको चढ्ती कला यस्तो छ फेरि यहाँ। अनि चाहिँ मैले तपाईँहरूलाई यतातिर देखाइरहेको छु। अनि प्रियन्सले चाहिँ के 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 भन्दै थियो, मम्मी के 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 भनेर जिस्काइरहेको छ कि यो त जिस्किरहेको हुन्छ। अनि यहाँनिर चाहिँ एक्कासी हाम्रो गाडी चाहिँ खराब भयो। अनि यो किन हो, स्टार्ट बन्द गर्दा पनि स्टार्ट भइरहेको थियो, फेरि के भयो खै। अनि एकछिन चाहिँ हामीले ग्यारेजमा लिएर गयौँ। अनि ग्यारेजमा बनाइसके पछाडि चाहिँ हामी यो भिडियो बनाइसकेर पनि एकजना चाहिँ नेपाली हाम्रो मामा माइजू नै पर्नु हुँदो रहेछ, आजै चिनजानी भयो उहाँहरूसँग चाहिँ। अनि हाम्रो पुरन सरको चाहिँ मामा माइजू पर्नु हुँदो रहेछ। उहाँ चाहिँ कस्तो राम्रो एउटा फास्टफुड खोलेर बस्नु भएको रहेछ।
नेपाली चाउमिन खाऊ, मिर्ची।
अनि कस्तो राम्रो नेपाली टेस्टमा चाहिँ चाउमिन मोमोहरू दिनु हुँदो रहेछ क्या। अनि यस्तो मिठो रहेछ। हाम्रो राजु सरले चाहिँ हामीलाई त्यहाँ लिएर जानुभएको थियो। चाउमिन यहाँ चाहिँ एकदमै नेपाली टेस्टमा चाहिँ पाउँछ, हिँड्नु न भनेर। अनि त्यहाँ गइसके पछाडि चिनजानी पनि भयो। अनि मामा माइजू चाहिँ भन्नुपर्दो रहेछ उहाँहरूलाई चाहिँ। अनि हामीले चाहिँ मोमो र चाउमिन खायौँ। अनि त्यसपछि चाहिँ हामी फर्कियौँ। कस्तो राम्रो मोमो र चाउमिन खाइसके पछाडि चाहिँ हामी लाग्यौँ घरतर्फ। अनि मैले यहाँनिर हजुरहरूलाई देखाइरहेको छु बाटोमा चाहिँ कस्तो राम्रो, हेर्नु न यहाँनिर चाहिँ यस्तो राम्रो ताल रहेछ क्या। यो समुद्र त होइन, ताल हो। र यहाँनिर चाहिँ कस्तो राम्रो हरियाली। गोवा त जताततै सुन्दरै सुन्दर नै छ यसै गरी त। र मैले चाहिँ यसो भिडियो क्याप्चर गरेँ। यो चाहिँ समुद्रको साइडमै होला सायद, छेउछाउमा। अनि नरिवलको रुखहरू हेर्न सक्नुहुनेछ। गोवामा त यस्तै हो, नरिवलको रुखै रुख, जताततै हेऱ्यो समुद्रै समुद्र, जताततै जङ्गलै जङ्गल मात्रै पाउँछ। अनि तर रोडहरू चाहिँ एकदम राम्रो। अनि यहाँनिर हेर्नु कस्तो राम्रो देखेको क्या रुखहरू चाहिँ। सो यति गरिसके पछाडि चाहिँ हामी चाहिँ लाग्दैछौँ घरतर्फ। र म आजको लागि चाहिँ मैले छोटो सर्टकटमा चाहिँ भ्लग बनाएको थिएँ। हजुरहरूलाई के कस्तो लाग्छ मैले बनाएको भ्लगहरू, केही कमी कमजोरीहरू, मैले केही गलतहरू बोल्छु कि त्यो कुराहरूलाई पनि मूल्याङ्कन गर्नुहोला हजुरहरूले। अनि कस्तो लाग्छ हजुरलाई कमेन्ट गर्न नभुल्नुहोला र सल्लाह सुझाव पनि दिन
तपाईँको मुख पुरा सुँगुर जस्तै देखिन्छ।
तेरो मुख नि सुँगुर जस्तै छ।
नभुल्नुहोला। Thank you.
तपाईँको मुख सुँगुर जस्तै।